Hello friends, welcome back to my channel. तपाईँहरूलाई फेरि स्वागत छ। अनि आज यस्तो पानी परिरहेको छ, अनि म चाहिँ तपाईँहरूलाई हाम्रो होइन मतलब चाराली वरिपरि, अनि म जान्छु यता वरिपरि मान्छेको जनजीवन हुन्छ नि, मान्छेले चाहिँ खानाको लागि नै काम गर्छ, मिहिनेत गर्छन् होइन। अनि आफू र आफ्नो परिवारको लागि त्यही कुराहरू चाहिँ म निहाल्न चाहन्छु वरिपरि हेरेर तपाईँहरूलाई म देखाउँछु। अनि हाम्रो पानी त कस्तो भिजिराख्नु भएको छ क्या, यस्तो पानी परिरहेको छ, हेभी रेन छ क्या, 100% क्या, आइतबारसम्म पर्ने सम्भावना छ होइन। अनि हेरौँ मान्छेको अब लुकी छिपी म चाहिँ उनीहरूको भिडियोहरू खिच्ने प्रयास गर्छु होइन। कसैले खाएको, कसैले भाँडा मोलेको, कसैले के बेचेकोहरू सबै आफ्नो परिवारको लागि हो क्या। मान्छे यस्तो पानी परेको छ हेभी नै। हाम्रो दाइ एउटा कस्तो भिजिराख्नु भएको छ क्या, बोलाउँदा पनि आउनु भएको छैन क्या। यो भन्छ नि बाहिरी चोट देखिन्छ अरे, मान्छेको मनभित्र लागेको चोट देखिँदैन क्या। सायद उहाँको मनमा लागेको चोटले गर्दै आज कति रिक्वेस्ट गरिसक्यौँ हामीले, भिजेको भिजेको भाउजूले पनि सम्झाउँदै हुनुहुन्छ क्या, पानीमा भिजेको भिजेको क्या, यहाँ बोलाउँदा पनि आउनु भएको छैन क्या, सफारीमा आउनु दाइ भन्दा पनि क्या लास्ट गाह्रो लाग्छ क्या। अनि म तपाईँहरूलाई देखाउँछु आज जनजीवनहरू।
यस्तो साह्रो पानी परिरहेछ, पुरै पानी नै पानी छ क्या चारैतिर। लगातार पानी परेको पनि 2 दिन भयो। यस्तै पानी 3 दिनसम्म पर्ने सम्भावना छ क्या। अनि चालकहरू गाडी कुदाइरहेको हैन, परिवारको लागि कसैले बाइकमा केही सामग्रीहरू हिँडिरहेको। अनि यता हाम्रो दिदी चाहिँ दोकानको सामग्री सरसफाइ गर्दै हुनुहुन्छ मोल्दै पानी झरीमा पनि। अनि यता हाम्रो पासाङ दाई चिया बनाउँदै हुनुहुन्छ, पानी परिरहेको छ बाहिर होइन। यस्तो पानी परेको मौसममा दाइ यता चिया खाँदै बसिरहनु भएको छ, कति मजा आउँछ होला चिया खानु पानी परेको बेलामा।
अब साथी हो, पानी पर्दा पनि हाम्रो चिकन चाहिँ रेडी छ यहाँ। उता दाइले कस्तो आगो लगाइरहनु भएको छ। यतापट्टि माछा छ हामीसँग, उतापट्टि अर्को दाइले अचार सर्भ गरिसक्नुभयो। अब जाउँ सब्जी दोकानतिर एकपल्ट हामी। पानी चाहिँ रमझम झमझम परिरहेको छ होइन। हो दाइ लानु त, लानु त पानी दाइलाई उता सफारीमा हालिदिनु, अघिदेखि भिजिरहेको थियो क्या हेर्नु न। हो अब बल्ल आनन्द भयो नि त। ल सब्जी पसल पनि ओपनै छ होइन, दसैँ लागिरहेछ नि त। जानु दाइ जानु जानु, म यहाँ छाता छोडिदिनु आइरहेको छु भाउजूको है। ओहो कहाँ राखिदिउँ भाउजू छाता? पानी खतरा परिरहेको छ। अनि कति साथीहरू घरमा साग सब्जीहरू सकेको होला। चारालीको चाहिँ सब्जी दोकानहरू ओपनै छ है, आउन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। पानी परे पनि दोकान चाहिँ बन्द भएको छैन होइन बा, दोकान बन्द छैन नि होइन। पानी परे पनि दोकान खुल्लै छ, सब्जीहरू पनि किन आउन सक्नुहुन्छ, माछा मासु पनि खुल्लै छ। ऱ्याङ्कोट स्याङ्कोट लगाएर आउनु होला सबजना आउनेहरू चाहिँ। यहाँ सपिङ हुँदैछ पछाडि। फाइनली एउटा कस्टमर आइसक्नु भएको छ दोकानमा होइन। ऱ्याङ्कोट चाहिँ चाहिन्छ, नत्र भए गाह्रो छ है। ताजा ताजा हामीसँग हरियो परियो साग सब्जीहरू सब एभाइलेबल छ हाम्रो चारालीको बजारमा है। यता यो पश्चिम बस स्ट्यान्डको सिधै अगाडिपट्टि पानी झरीमा पनि दोकानहरू चाहिँ खुल्लै छ है। हाम्रो यहाँ सर्भ गरिदिनु हुनुहुन्छ भाउजूले है। यता बाहिरको दोकान पनि छ, यता माललाई पर हुनुहुन्छ फेरि। राँगा सुँगुर यता भित्रपट्टि पाउनुहुन्छ, जनता मासु पसल अथवा जनता मासु सेवा पसल। पानी झरी छैन साथी हो, अनि मलाई सायद नभन्नु पर्थ्यो होला है, तर पनि हेर्नु न यतापट्टि मासु दोकान छ, माछा मासु, अनि यो सागसब्जी पसल हो। भन्नु त खासै मन थिएन कि, तर यस्तो पानी झरी छैन। अनि हेर्नु न यहाँ वन जङ्गल छ क्या यहाँनिर, अनि तल यो सब्जी दोकान छ क्या। चारालीको सायद अलिकति बजार व्यवस्थापन भएन क्या। म अरू ठाउँको बजार घुमेअनुसार क्या, बिर्ता मोड, बिर्ता बजार, संसरे, धुलाबारीको बजार घुमेअनुसार चारालीको हेर्नु न है, साप्ताहिक बजार त यो होइन, साप्ताहिक बजार तल उता लाग्छ भनेपछि अरू दिनको बजार हेर्नु न यहाँनिर यस्तो छ क्या। कतिखेर माथिबाट रुखसुख झरेर लाग्न सक्ने डर हुन्छ क्या यहाँनिर एकदमै। बेच्ने क्रेता र किन्ने कस्टमर दुइटैलाई क्या यहाँनिर, किन्ने क्रेता भनेपछि बिक्री गर्नेलाई विक्रेता, दुइटैलाई डरको सम्भावना छ क्या यहाँनिर। यस्तो जिउ आफ्नो जिउ चाहिँ धरापमा राखेर यहाँ व्यापार गर्नुपर्छ क्या। माथि रुख छ, झर्छ कि भन्ने डर छ होइन। अनि हेर्नु यस्तो ठाउँमा है दोकान छ, माथि रुखहरू छ। अलिकति व्यवस्थापनको ध्यान थोरै बहुत जानुपर्ने हो क्या। चारालीमा को छ बजार व्यवस्थापनको समितिको अध्यक्ष, सचिव, सदस्यहरू है, एउटा निश्चित ठाउँ चाहिँ दिनुपर्ने हो है। एकदम गाह्रो छ। अब विक्रेताहरू के भन्छन् उहाँहरूको विचार उहाँहरूलाई पनि थाहा होला, मैले सोधे पनि छैन होइन। तर पर्सनल म अब क्रेता भएको हिसाबले पनि जस्ट एउटा सामान्य मान्छेको हिसाबले हेर्नु न, यस्तो रुखको ठाउँमा छ, भोलिको दिन के होला यहाँनिर क्या। कोही मान्छे किन्न आउला होइन, सागसब्जी किन्न आउँदै गर्दा अचानक हाँगाबिँगा झऱ्यो भने त्यसको क्षतिपूर्ति कसले त्यतिखेर कसले बेहोर्ने क्या।
अब मैले अरूलाई भनेँ भने त है नभन नभन भन्छ होइन, तर पनि यसो सोच्यो हेर्नु त आवश्यक छ क्या यो बजार व्यवस्थापन हुनु छ क्या यहाँनिर क्या। अनि चारालीमा धेरै छ अरे है अब समुदाय समाजहरू होइन, तर कसले बोल्ने क्या, अब हामी नै बोल्नुपर्छ क्या। यो भने चारालीमा बजार व्यवस्थापन हुनु पऱ्यो क्या। माथि सब्जी मन्डी छ, तर सब्जीहरू चाहिँ अब पहाडबाट झर्छ होइन, एउटा ठाउँ छ। अब बेच्नेहरूको लागि पनि ठाउँ हुनु पऱ्यो क्या, किन्ने बेच्ने सहज वातावरण चाहियो क्या। यो जङ्गलको बिचमा चाहिँ गाह्रो हुन्छ हेर्नु त एकदमै। अब चाहिँ उहाँहरूलाई सोध्न चाहिँ हाम्रो यहाँ बा हुनुहुन्छ होइन, हामी यहाँ छौँ होइन दोकानमा छ, यता आयौँ भने कोही कस्टमरहरूलाई अथवा व्यापारीहरूलाई नि रुखहरू झोल्ले होइन थिचो भने कहिलेकाहीँ झऱ्यो भने के हुन्छ हालत? अनि यहाँ चाहिँ बा यो नगरपालिकाले त हामीले यहाँ राखेको होइन नि होइन, के हो नगरपालिकाले कि बजार व्यवस्थापन समितिले राखेको होइन नि होइन? हुन चाहिँ के हो बजार, पुरानो बजार व्यवस्थापन समितिले?
पहिलाकै समिति राखेर यो बाटो हटाएर पनि हामीले बसेको हो। तर अहिले जङ्गल जग्गामा हामीले खुसीले बस्यौँ। तर कर चाहिँ किन लियो त?
हजुर, ए कर पनि लिन्छ, हप्ताको कति लिन्छ कर?
लिन्छ त हप्ताको 120,
हप्ताको 120 रुपियाँ लिन्छ नगरपालिकाले। भन्नु न,
120 रुपियाँ त किन यो 35-45 महिना गर्नु यहाँ पानी पल्ट बनाउँदैन, हामीले आफ्नो बनाएर बसेर
ठाउँ छ यहाँ बस्ने ठाउँ छैन, मजाले पानीको निकास छैन,
केही छैन। हामीले यहाँ अब दुःखले बसेको सबै दुःखले बसेको,
दुःखले बस्नुभएको छ त यहाँनिर। तपाईँहरूलाई चाहिँ यो बजार व्यवस्थापन समितिले होइन सही ठाउँ दियो भने जानुहुन्छ नि?
केही गरेको छैन।
बजार व्यवस्थापन समितिले सही ठाउँ दियो भने।
तर यो बाटोमा सब उठाउनु पऱ्यो नि त, खै त्यो वाटर चाहिँ बाटो हटाएर बाटोमै छ अहिलेसम्म सब्जी अहिले 50 सालदेखिको।
अनि बा यहाँ सुन्नु न, जस्तै तपाईँहरू यहाँ भएको व्यापारी अनि चोक रोड छेउमा जति व्यापारीहरू छ नि सबै व्यापारीहरूलाई एकमुष्ट समावेश गरेर एउटा निश्चित ठाउँ दियो भने तपाईँहरू जान तयार हुनुहुन्छ?
किन जाँदैन? गइहाल्छ नि, गइहाल्छ नि।
तयार हुनुहुन्छ नि? हेर्नु है, सबै व्यापारीहरूले एकमुष्ट राख्यो भने बाजार तयार हुनुहुन्छ। यता भाउजूहरू तयार हुनुहुन्छ? भाउजूहरू जान होइन? यो ठाउँ कतिको सुरक्षित असुरक्षित छ तपाईँहरूको विचारमा? यहाँको ठाउँ चाहिँ यो बजार छ नि जुन अहिले जङ्गलको बिचमा माथि रुख छ, हाँगाबिँगा झऱ्यो भने जस्तै उहाँ कस्टमर होइन, अब तपाईँ पनि आफै भन्न सक्नुहुन्छ यो जङ्गलको बिचमा छ नि, माथि एउटा रुखले लाग्यो भने चोट त लाग्छ नि, यसको जिम्मेवार कुनै निकाय छैन
यहाँको जति
छैन
भनेपछि बजार यहाँ हुनु ठिक छ त?
छैन। अब
कुनै निश्चित ठाउँ बिर्ता बजारमा कृतको भए जस्तै त्यस्तो ठाउँ एउटा चाहियो नि होइन चारालीमा?
हजुर यस्तो हो। अब म के भन्छु भने नि, जुन अब त्यो अब
हजुर,
यहाँको कुरा सबले भन्नुपर्दा पुलिसले बरु सेवा गरेको है,
यहाँ
पुलिसले
के पुलिसले सेवा गरेर हाम्रो जङ्गलको गणेशहरू आउँदैछ, पुलिसले चाहिँ सेवा गरेको यहाँ।
सुरक्षा, अब सुरक्षित ठाउँ चाहिँ दिनु पर्यो है। यो उहाँहरू जान तयार हुनुहुन्छ अरे। बजार व्यवस्थापन समिति को हुनुहुन्छ? एउटा कस्टमर आउनु भएको छ, भन्नु न।
म के भन्न चाहन्छु भने नि,
हजुर,
तर सही ठाउँमा दिनु पऱ्यो नि, विषयमा हामी जाँदैन।
चल्दैन त्यहाँको बजार चाहिँ।
सही ठाउँमा त्यो तल नसही ठाउँमा त जाँदैन, फेरि जाँदैन।
चलोस् नचलोस् तर सही ठाउँमा दिनु पर्यो
तल बाटोदेखि उता जाँदैन भन्न, बाटोदेखि उता चाहिँ अलिक पुरानो ठाउँ यहाँ छ भने जाने, जाँदैन।
होइन। रोडभरिको बजार जो रोडभरि जुन छ नि सागसब्जी बेच्नेहरू एकै ठाउँमा लग्यो भने सबलाई
रोडभरि उनीहरू पाउँछ। रोडभरिको रोडदेखि उता चौखुरी जति आरिपुरी जाँदैन।
छैन।
बाको विचार अनुसार रोडभरिको जति छ नि बेच्ने सागसब्जी बेच्नेहरू चाहिँ सबैले एक ठाउँमा व्यवस्थित गर्यो भने चाहिँ उहाँहरू पनि जान रेडी हुनुहुन्छ अरे। तर कसैलाई वारी कसैलाई पारी गर्यो भने चाहिँ नजाने अरे। अब बजार व्यवस्थापन समितिले विशेष ध्यान दिनु पर्यो, चारालीमा भएकाहरूले चाहिँ एकदमै ध्यान दिनु पर्यो है।
कुन
बा एक मिनट पर्खिनु, म उहाँलाई सोध्न चाहन्छु।
कहाँ बस्ने उही सही ठाउँ नि।
उहाँ चाहिँ कस्टमर हो अनि उहाँ चाहिँ यहाँ सब्जी किन्न आउनु भएको छैन। अब उहाँ सब्जी किन्न आउँदा यहाँको यो वातावरण हेरेर कतिको सुरक्षित महसुस गर्नुहुन्छ यहाँ तपाईँ?
अब सुरक्षित खासै छैन।
हजुर
तपाईँहरूले देख्न सक्नुहुन्छ अब यहाँ अब रुखहरू कति छ होइन, यो रुख कतिखेर ढल्छ, पानी यस्तो झरी पऱ्यो भने अब त्यो सुरक्षित छैन नि त।
हजुर, हाँगा बिँगा झर्न सक्छ होइन?
अन्त कतिले अब मान्छे होइन, अब उहाँहरू यसरी बसिरहनु भएको छ, त्यहाँदेखि तपाईँहरू देख्नुहुन्छ पानीहरू
पानी यस्तो मुसलधारे पानी छ जङ्गलको बिचमा।
पानी छ, अब कसरी बसिरहनु भएको छ। अब तपाईँहरूले अब रुखहरू
ऱ्याङ्कोट लाउनु न थोरै,
पनि यस्तो छ नि त होइन,
एउटा व्यवस्थित ठाउँ चाहिँ चाहियो, कस्टमरलाई पनि चाहियो, बेच्ने व्यापारीलाई पनि चाहियो।
चाहियो।
यो विषयमा चाहिँ हाम्रो चारालीको बजार व्यवस्थापन समितिले विशेष ध्यान दिनु पऱ्यो। अनि मेचीनगरले चाहिँ यहाँ उहाँहरूसँग हप्ताको 120 रुपियाँ लिनुहुन्छ अरे। 120 रुपियाँ लिए बापत व्यवस्थित ठाउँ हुनु पऱ्यो, उहाँहरूको माग यही छ। अघि जुन अगाडिको भिडियो तपाईँहरूले हेर्नुभयो नि त्यो बजारको, अनि हेर्नु न चन्द्रगढ जोडियो भएन, अनि पुरानो आइतबारे बजार चाहिँ यो थियो क्या। यो ठाउँलाई अलिकति व्यवस्थित गरियो भने सायद चारालीको बजार व्यवस्था गर्न सकिन्छ होला क्या। मतलब समस्या त्यहाँ परेको थियो भने समाधान यहाँ छ क्या।
यो एउटा बाटो भयो यहाँबाट छिर्ने, त्यहाँ चन्द्रगढी बाटो गइन्छ भने, अनि अर्को बाटो उहाँदेखि बनाउने, यताबाट छिर्ने। अनि यहाँ हाम्रो दुर्गा माताको मन्दिर छ, यहाँ सामुदायिक भवन छ भने यसमा अलिकति व्यवस्थापन गरियो भने मान्छेले भन्छ क्या चारालीमा सटर खोलेर बसेको छ होइन, 5 नम्बरहरू छ, यता आउँछ र भनेर क्या बजार व्यवस्थापन गर्नु किन आउँदैन क्या यहाँनिर क्या। यहाँ न रुखहरू छ न केही छ क्या। यो पनि हाइवेकै छेउमा छ त होइन, चन्द्रगढी जाने बाटो मेन, अब सदरमुकाम जाने बाटो झापाको। यहाँ गऱ्यो भने बजार एकदम राम्रो हुन्छ क्या यहाँ। त्यहाँकोहरूले अलिकति कस्तो कस्तो सोच्यो क्या, यहाँ त समाधान यहाँ छ क्या। अलिक यहाँ सटरहरू पनि छ एक दुईवटा होइन, अलिकति व्यवस्थापन गऱ्यो भने यो होइन कि यो क्षेत्रलाई मात्र मैले चलाउन खोजेको प्रमोसन गरेँ होइन क्या। यहाँको बजार अलिक सुरक्षित लागेन क्या मलाई। हेर्नु त यो ठाउँ भयो होइन। अनि उहाँ पर सार्वजनिक शौचालय पनि छ टावरकै छेउमा, पुरानो बजार हो यो, सबलाई थाहा नै छ। अनि त्यहाँदेखि उता पर लाग्छ अहिलेको बजार। यहाँ बजार लगाउने अनि हप्ताको दिन चाहिँ एकैचोटि यहाँ आएर त्यहाँ ठुलो हुने गरी बजार, त्यस्तो गऱ्यो भने व्यवस्थापन भनौँ न पुरै समस्या त्यहाँ हुँदैन, त्यहाँ थियो भने समाधान यहाँ छ क्या। अब के भन्नुहुन्छ तपाईँहरू होइन? यति भागलाई फेरि एकचोटि सुरुमा चाहिँ यो ठाउँमा चाहिँ पुरै माहौल रेडी गरेर त्यहाँको बजारलाई यहाँ ल्याउन सकिन्छ क्या। यहाँनिर अलरेडी सटरहरू बनिएको छ क्या यहाँनिर क्या। अनि यस्तो सटरहरू अझै बनाएर होइन व्यवस्थित तरिकाले गऱ्यो भने गरिसके पछाडि हुन चाहिँ बनाइहालेर चाहिँ त्यहाँको बजार सार्दा ठिक्क हुन्छ होला। अब यो 21 साल होइन, 82-83 सालसम्म चाहिँ यहाँको बजारलाई चाहिँ अलिक मजाले बनाएर त्यहाँको बजार ल्याउन सकिन्छ क्या। चोकभरि जति पनि छ नि माछा मासु साग सब्जी केही त्यतातिर बेच्न नदिने, सबै यता ल्याइयो भने मात्रै व्यवस्थित हुन्छ है। अब एउटालाई काखा एउटालाई पाखा गऱ्यो भने चाहिँ हुँदैन, सबलाई चाहिँ यतै ल्याउनु पऱ्यो क्या। खुल्ला ठाउँको सदुपयोग गरौँ न यार, किन जङ्गलमा बस्नु क्या। बजार देखाउँदै आइरहेको थिएँ होइन, अनि त्यही क्रममा हेर्नु न हाम्रो खोला पनि फुलबासा कत्रो बढेको रहेछ क्या अहिले क्या। असोजको महिनामा है एकदम बढेर कत्रो भएको छ खोला, बढेर चाहिँ खोला पनि एकदम ठुलो भइरहेको रहेछ हेर्नु न। यो चाहिँ अब हाम्रो स्वास्थ्य चौकी भइहाल्यो चारालीको आधारभूत स्वास्थ्य केन्द्र होइन। अनि एकदम दामी छ स्वास्थ्य केन्द्र पनि। अहिले यहाँ टाइल्सहरू लगाइएको छ, यस्तो छेकमातेहरू छ। अनि खोलाहरू न, खोलाको तह बढेर कत्रो छ, अलिकति बढ्यो भने चाहिँ यहाँ माथि पनि पानी चढ्छ होला क्या लगभग क्या। एकदमै पानी पनि खतरा बढिरहेको रहेछ क्या अहिले चाहिँ फुलबासा खोला। अनि हाम्रो पुल तेलीबारी जाने पारिपट्टि। अनि अस्ति मैले धुलोको विषय पनि बोलेको थिएँ, अहिले चाहिँ केटाहरू पुलमा खासै बस्दैन अरे। कहानी नै मोडियो आज मेरो, के अर्कै जनजीवन देखाउन चाहेको थिएँ मैले। हेर्नु न विषयवस्तु नै मोडियो होइन। म मान्छेको जनजीवन देखाउन चाहन्थेँ, देखाउन बजार पनि होइन, बजारको बारेमा पनि भने। अनि सँगै आएको खोला पनि खतरा बढेको रहेछ क्या अहिले चाहिँ। हाम्रो फुलबासा खोलाको अब अस्तिदेखि पानी परिरहेको छ, आइतबारसम्म पानी पर्ने सम्भावना छ होइन। पानी पनि यत्रो ठुलो छ होइन। अनि अहिले मैले भर्खर देखेँ क्या, दुईवटा केटाहरू आएको थियो क्या हाम्रो गाउँतिर क्या, पुलबाट जाँदै थियो क्या यहाँ। अब न्युसनकोमा सामान पाउँछ, यहाँ पाउँछ, यस्तो पाउँछ भन्दो रहेछ क्या, मैले सुनेँ क्या यहाँनिर क्या। मलाई एकदम, अनि मैले कहाँ हिँडेको तिमीहरू धुलो लिन आएको, अहिले म यहाँको भाडा कारमा हुन्छ तिमीहरूको चार्ज हुन्छ भनेको। पिन्टुले पुरा मलाई देखेर उनीहरूलाई तान्न खोज्दो रहेछ क्या। पिन्टु भनेको चाहिँ त्यो हाम्रो अब अजित काकाको छोरो क्या, हडबडे हडबडे भन्छ नि, न कठेको हो न कठेमा बस्छ होइन, पहिले जन्मेलाई ठिक छ होइन। त्यसले अब केटाहरू हुन्छ नि मलाई देखेर सतर्क गर्न खोज्दो रहेछ क्या। मैले तिनीहरूलाई पठाइहालेँ क्या, धुलो लिन आएको के गर्न आएको तिमीहरू भनेर क्या। खोला बढे साथी हो, हेर्न सक्नुहुन्छ होइन। अनि यो धुलो अभियान चाहिँ अब हटाउनु म एक्लैले मलाई गाह्रै हुन्छ होइन, सबैको साथ भयो भने नि, पारीकोले वारीकोले साथ जस्तो बाटा हान्दै खेदाउने हो क्या यिनीहरूलाई क्या यहाँनिर क्या। यस्तो पानी झऱ्यो भने मैले भिडियो गरेको छैन, फोन मेरो पुरै भिजिरहेको छ, फोन केही छैन, नयाँ क्यामेरा बिग्रियो भने पनि। तर यो धुलो खाने बेच्नेलाई चाहिँ हटाउनै पर्ने छ साथी हो यहाँनिर। त्यो पुलमा अहिले नै आएको थियो, दुईजना केटाहरू आएको थियो क्या। मैले अफ क्यामेरा मैले तिनीहरूलाई भनेँ के हो तिमीहरू होइन, फर्काए फनक्क फर्केर गएँ। पिन्टु तिनीहरूको पछि गइरहेछ क्या। मैले पढाइ लेखाइ छैन, पढाइ लेखाइ नभएपछि अलिकति राम्रो गर्न खोज्दा पनि राम्रो गरिदियो भने पो साथ दिनु त हुन्छ, नराम्रो गर्ने पनि गाउँठाउँको जोसुकै हो सबलाई हान्दै हान्दै खेदाउने हो। अनि खोला एकदम बढिया छ। बजारको बारेमा सोच्ने तपाईँ सबले, सबको जिम्मेवारी हो हामीले। अब समाज सुधारक भनेको सब हामी अघि बढ्ने हो। अब बुढोपाका अधवैँसेहरूको कुरा सुनेर हुँदैन, अलिकति दुई कक्षा पढेको मान्छेको कुरा हामीले सुन्नुपर्ने हुन्छ सबै साथीहरूले।